नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजन भव्य रूपमा सम्पन्न भइसकेको छ। लुम्बिनी लायन्सले उपाधि उचाल्दा सुदूरपश्चिम रोयल्स लगातार दोस्रो सिजन पनि उपविजेतामै सीमित हुन पुग्यो। एनपीएलमा यसपटक पनि नेपाली खेलाडीहरूको प्रदर्शन सोचे जस्तो रहेन। केहीले राम्रो प्रदर्शन गरे पनि धेरैले आफूलाई प्रमाणित गर्न चुके। केही खेलाडी नराम्रोसँग फ्लप भए। नेपाली राष्ट्रिय टिमकै धेरै खेलाडी असफल भए। यो भिडियोमा हामी नेपाली राष्ट्रिय टिमका सदस्यहरूको प्रदर्शन केलाउँदैछौँ। एनपीएलको दोस्रो सिजनमा उनीहरूको प्रदर्शन कस्तो रह्यो भनेर जानकारी दिँदैछौँ। नेपालले एनपीएल अघि टी20 फर्म्याटमा खेलेको अन्तिम खेल थियो टी20 विश्वकप छनौट, जसमा नेपाली खेलाडीहरूको प्रदर्शन उत्कृष्ट रह्यो। सोही प्रदर्शनले नेपाल तेस्रो पटक टी20 विश्वकपमा छनौट हुन सफल भएको थियो। विश्वकपमा छनौट भएर एनपीएलमा आएका नेपाली खेलाडीहरूको प्रदर्शन भने मिश्रित रह्यो। नेपाली टिमका ओपनर कुशल भुर्तेलका लागि एनपीएलको दोस्रो सिजन अपेक्षित रूपमा उत्कृष्ट रहेन। मध्यम प्रदर्शन गरे। पोखरा एभेन्जर्सका कप्तान समेत रहेका कुशलले 7 खेलबाट 2 अर्धशतकसहित कुल 156 रन मात्रै बनाए। अर्का ओपनर आसिफ शेख पनि यो सिजन फ्लप रहे। जनकपुर बोल्ट्सका मार्की खेलाडी आसिफले 7 खेलमा 105 रन मात्रै जोड्न सके। पहिलो खेलमा अर्धशतक बनाएका उनी त्यसपछि कुनै पनि खेलमा चल्न सकेनन्। नेपाली टिमका कप्तान रोहित पौडेलको प्रदर्शन भने एनपीएलमा पनि राम्रो रह्यो। उनी प्रतियोगिताकै सर्वोत्कृष्ट नेपाली खेलाडी घोषित भए र कार उपहार समेत जिते। उनले टिमलाई उपाधि जिताउनुका साथसाथै नेपाली खेलाडीमध्ये सबैभन्दा धेरै रन पनि बनाए। उनले फाइनलसहित 10 खेलबाट कुल 276 रन जोडे। यद्यपि उनले प्रतियोगिताभर एउटा पनि अर्धशतक बनाउन भने सकेनन्। उनको सुस्त स्ट्राइक रेटलाई लिएर आलोचना पनि हुने गरेको छ। यद्यपि अन्य नेपाली खेलाडीको तुलनामा उनको प्रदर्शन राम्रो रह्यो। उनले बलिङतर्फ पनि उत्कृष्ट प्रदर्शन गरे। अन्तिम खेलमा ह्याट्रिकसहित लिगभर 10 विकेट लिए। एनपीएलमा नेपाली टिमका उपकप्तान समेत रहेका दिपेन्द्र सिंह ऐरीको प्रदर्शन पनि त्यति नराम्रो रहेन। यद्यपि अपेक्षा गरे अनुसार उत्कृष्ट पनि भएन। सुदूरपश्चिम रोयल्सका कप्तानले टिमलाई लगातार दोस्रो सिजन फाइनलमा पुर्याए। त्यसक्रममा 162 रन बनाए भने 9 विकेट पनि लिए। उनको क्षमता अनुसार यो प्रदर्शन कमजोर भए पनि अन्य नेपाली खेलाडीको तुलनामा भने यो राम्रो रह्यो। नेपाली टिमको मिडिल अर्डरका अर्का महत्त्वपूर्ण सदस्य कुशल मल्ल भने एनपीएलमा फ्लप रहे। उनले 7 खेलमा 135 रन मात्रै जोड्न सके। प्रतियोगिताभर अर्धशतक बनाउन समेत सकेनन्। अलराउन्डर गुलसन झाको प्रदर्शन सामान्य नै रह्यो। कर्णाली एक्सको मिडिल अर्डरमा खेलेका उनले 110 रन जोडे। बलिङमा उनको प्रयोग नै कम भयो भने राम्रो पनि रहन सकेन। विश्वकप छनौटमा फिनिसरको रूपमा प्रयोग गरिएका आदिल आलम एनपीएलमा निकै फिक्का रहे। एउटा खेलमा अर्धशतक बनाउनु बाहेक अन्य खेलमा उनको प्रदर्शन निराशाजनक रह्यो। उनले हरेक जसो खेलमा सङ्घर्ष गरे। ब्याटिङ र बलिङ दुवैमा सफल हुन सकेनन्। अर्का राष्ट्रिय टिमका सदस्य लोकेश बमको प्रदर्शन पनि अपेक्षा गरे अनुसार भएन। उनले एउटा खेलमा उत्कृष्ट प्रदर्शन गर्दै अर्धशतक बनाएका थिए, तर बाँकी खेलमा निराश बनाए। 7 खेलबाट लोकेशले 170 रन जोडे। आरिफ शेखको प्रदर्शन पनि मध्यम रह्यो। उनले 9 खेलबाट 186 रन बनाए। नेपाली बलरहरूको प्रदर्शन भने एनपीएलमा राम्रै रह्यो। सन्दीप लामिछाने प्रतियोगिताकै सर्वोत्कृष्ट बलर बने। उनले 9 खेलबाट 17 विकेट लिए। करण केसीको एनपीएल पनि राम्रै रह्यो। केसीले 8 खेलबाट 13 विकेट हात पारे। सोमपाल कामी र नन्दन यादवले भने अपेक्षाकृत प्रदर्शन गर्न सकेनन्। नन्दनले 7 खेलबाट 10 विकेट लिँदा सोमपालले 9 विकेट मात्रै लिन सके। राष्ट्रिय टिमबाट खेलिरहेका ललित राजवंशीको प्रदर्शन भने बिर्सन लायक रह्यो। उनले 5 खेल खेल्दा जम्मा 4 विकेट लिन सके। दुईवटा खेलमा त टिममै पर्न सकेनन्। यसरी हेर्दा नेपाली राष्ट्रिय टिमका नियमित सदस्यहरूमध्ये कप्तान रोहित पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी र बलर सन्दीप लामिछानेको एनपीएल प्रदर्शन राम्रो रह्यो। नन्दन यादव र करण केसीले पनि ठिकठाक खेले। अन्यको प्रदर्शन सामान्य र निराशाजनक नै रह्यो। अर्को भिडियोमा हामी एनपीएलमा उत्कृष्ट प्रदर्शन गरेका नेपाली अनक्याप खेलाडीहरूको बारेमा चर्चा गर्नेछौँ र टिम अफ the tournament पनि तयार पार्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।